मेरो नाम आदर्श क्षेत्री र अहिले म यहाँ बोल्दै गर्दा हाम्रो बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियानको प्रतिनिधित्व गरेर बोलिरहेको छु भन्ने मलाई लाग्छ। हाम्रो अभियानको थोरै विषय यहाँहरूलाई भन्नुपर्दा विगत एक वर्षदेखि काठमाडौँ क्षेत्र नम्बर 3 र विशेष गरी गोकर्णेश्वर नगरपालिका केन्द्रित रहेर हामीले हाम्रो अभियान सञ्चालन गरिरहेका छौँ र अभियानले धेरै कार्यहरू गर्दै गर्दा विशेष गरी सूचनाको हक, संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065ले तपाईँ हामी प्रत्येक नागरिकलाई प्रदत्त गरेको अधिकार सूचनाको हक प्रयोग गरेर हामीले यस क्षेत्रका सार्वजनिक निकायहरूमा सूचना माग्ने प्रयत्न गऱ्यौँ। अर्थोपेडिक अस्पताल, सम्पूर्ण सार्वजनिक विद्यालयहरू, पशु विकास सेवा केन्द्र, सम्पूर्ण वडाहरू र नगरपालिका समेतलाई सूचना माग्दै गर्दा र त्यो सूचना मागेर त्यहाँ भएका अनियमितताहरू, बेथितिहरू आम नगरवासी क्षेत्रवासीहरूलाई सूचित गराउँदै गर्दा यहाँका शासकहरूले हामीमाथि प्रतिशोध साध्नुभयो र त्यो प्रतिशोध साध्नका लागि केही नक्कली पीडित निवेदकहरू खडा गरेर हामीलाई सङ्गठित अपराध तथा ठगीमा मुद्दा चलाइयो र पक्राउ पुर्जी समेत जारी गरेर 13 दिनसम्म हामीलाई बौद्ध चौकीमा थुनियो। त्यति मात्र होइन, हामीलाई थुन्दै गर्दा धेरै कुराबाट हामीलाई प्रतिबन्ध गरियो। सुरुवाती क्षणमा पत्रिकासम्म पढ्न दिएको थिएन। हामीलाई भेट्न आउने प्रत्येक व्यक्तिहरूको छुट्टै रजिस्टर कायम गरेर ती भेट्न आउने व्यक्तिहरूलाई नगरपालिकाका प्रतिनिधिहरू, क्षेत्रका प्रतिनिधिहरूले व्यक्तिगत रूपमा फोन गरेर दबाब, हप्की धप्की समेत दिनुभएको कुराहरू सर्वविदितै छ। र यति मात्र होइन, 51 दिनसम्म हाम्रो मोबाइल फोनहरू प्रहरीले फोरेन्सिक ल्याब टेस्टमा अनुसन्धानका लागि भनी कब्जा गर्यो। हामी आबद्ध कार्यालयहरूलाई छापा मारेर हाम्रा सम्पूर्ण कागजातहरू प्रहरी समक्ष अहिले पनि थाहा हो। त्यति मात्र होइन, हाम्रा नाममा रहेका सम्पत्तिहरू, हाम्रो बैंक खाताहरू सबै रोका गरियो। तर यति हुँदै गर्दा पनि हामीले विचलित नभइकन हामीले हाम्रो कर्म सुचारू गरिरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु कि यति विघ्न अनुसन्धान हुँदै गर्दा र कुनै पनि त्रुटि, गल्ती या बेइमानी हामीबाट प्रहरीले नभेटाउँदै गर्दा पनि अझै हामीलाई कानुनी अडचनहरू र बाधाहरू दिँदै आएको छ। त्यसैले आदरणीय उपस्थित महानुभावहरू, आगामी दिनमा अझ थप परिमार्जित हुँदै, परिष्कृत हुँदै आफ्नो स्वाभिमान र इमानलाई कायम गरेर हामी हाम्रो अभियान सञ्चालन गर्नेछौँ। कुनै पनि आर्थिक प्रलोभनमा नपरी हामीले हाम्रो अभियान सञ्चालन गर्नेछौँ। तर त्यसो भन्दै गर्दा यस्ता खालका आरोह अवरोहहरू अभियानमा आइरहन्छन्। त्यसका लागि यहाँहरूको साथ, सहयोग, समर्थन र विशेष गरी सद्भावनाको अपेक्षा हामी राख्दछौँ। र जाँदा जाँदा यहाँलाई भन्न चाहन्छौँ कि विभिन्न निकायहरूको कर्तुतहरू भण्डाफोड गर्दै गर्दा हामीलाई रकममा या विभिन्न पदहरूमा हामीलाई प्रलोभन देखाइयो, तर त्यसलाई चिरेर अहिले प्रचलित अभियानहरू जति पनि तुइएका छन् ती अभियान जस्तै हाम्रो अभियान पनि नतुइयोस् भनेर हामीले हाम्रो इमानमा अडिग रहेर अभियानलाई जिन दिन आजको दिनसम्म यहाँसम्म ल्याइपुर्याएका छौँ। र हामीलाई थाहा छ कि बाटो अत्यन्तै कठिन छ। सत्य मार्ग हिँड्नका लागि नेपालमा विशेष गरी अत्यन्तै गाह्रो विषय हो। तर त्यो थाहा पाउँदा थाहा पाउँदै पनि कोही न कोही त बोल्नुपर्छ, सुतेको राज्यलाई झकझकाउनुपर्छ भन्ने त्यो आत्मबोधले, त्यो आत्मग्लानीले हामीले हाम्रो अभियानलाई आजको दिनसम्म डोराएका छौँ। र भोलिको दिनमा यहाँहरू जस्ता विशिष्ट विद्वान व्यक्तिहरू समेतको साथ र सहयोगको अपेक्षा राख्दै हामीलाई यस सामुहिक सरोकार समाजले हाम्रो कामलाई मूल्याङ्कन गरेर आज सम्मान गर्नुभएको छ। म डाक्टर सुन्दर सिंह बोहरा लगायत यस समितिलाई धन्यवाद एवं नतमस्तक हुँदै यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आउँदै गरेको महान चाड दसैँ, तिहार, छठ र न्युदया भिन्तुनाको समेत शुभकामना व्यक्त गर्दै मेरा कुराहरू यही राख्न चाहन्छु। यहाँहरू सबैको जय होस्, यो देशको भलो होस्। धन्यवाद। मेरो नाम आदर्श क्षेत्री।